गुड मर्निङ साथीहरू, सम्पूर्णमा नमस्कार। जीएनजी समूहले आजदेखि आन्दोलन गर्दैछ यो बेथिति भ्रष्टाचार सरकारको विरुद्ध है। सम्पूर्ण युवा समूहलाई शुभकामना। आन्दोलनले राम्रो रूप पाओस् र सफलतापूर्वक सफल होस्। सम्पूर्ण शुभकामना। आज आन्दोलनमा जाँदै गर्ने युवाहरूलाई एउटा मेरो अनुरोध, आजदेखि छातीमा हात राखेर कसम खानुस्, यो भ्रष्ट व्यवस्था, यो भ्रष्ट पार्टीहरूको म झोले हुँदिनँ, चुनावको बेला म झोला बोक्दिनँ भनेर कसम खानु। नभए नेपालीहरूको के बानी छ भने चुनाव अघि र पछि आन्दोलन गर्ने र चुनावपछि फेरि त्यही भ्रष्ट पार्टीलाई, त्यही भ्रष्ट व्यवस्था जोगाउनेलाई, यही भ्रष्ट पार्टीहरूलाई नै जिताउने अभियानमा हिँड्छन्, झोला बोक्छन्, झोले हुन्छन् हैन। त्यो एकदमै हाम्रो देशको कमजोरी छ। हरेक सालको चुनावमा चुनाव हुन्छ र उनै पार्टीले जित्छन् र अघि पछि फेरि उनै पार्टीका भातृ सङ्गठनले नै आन्दोलन गर्छन्। आज पनि 28 वर्षभन्दा मुनिका युवाहरू भेला भएका छन्। यिनीहरू पनि अधिकांश यही एमाले, काङ्ग्रेस, माओवादीकै भातृ सङ्गठनहरूभित्र पर्ने युवाहरू नै पर्छन्, किनभने स्कुल कलेजमा सबै राजनीति अखडै छ है, स्वतन्त्र छैनन् कोही पनि। तर आजैदेखि कसम खानु, म कुनै पनि पार्टीको झोले बन्दिनँ र 84को चुनावमा जिताउन हिँड्दिनँ भनेर। नभए आज भोलि यो अहिलेको अवस्थामा आन्दोलनको कुनै अर्थ छैन। हाम्रो नेपालीको बानी चाहिँ चुनाव अघि विरोध, चुनावमा त्यही पार्टीलाई जिताउने छ है। सबै युवाहरू अब जाग्नुपर्छ, विकल्प शक्ति चाहिन्छ। यो आज भोलिको विभिन्न खाले आन्दोलन 84 पछि गर्न नपरोस् भनेर राम्रो पार्टी जिताउनुपर्छ, राष्ट्रवादी पार्टी जिताउनुपर्छ है। तर नेपालीहरूको बानी झोला बोक्ने हो, जहिले झोलै बोक्छन् हैन, अघि पछि दुनियाँ थोक भनेर उफ्रिन्छन् है। यो चुनाव, यो जुन आन्दोलनको पनि खासै अर्थ त रहँदैन, यो 2-4 दिनको रमाइलो हो हैन। विरोध गर्यो भन्नु होला, सत्य यही हो, सम्झाइदिएको। किनभने युवाहरू परिवर्तन हुनै चाहँदैनन् नि, खालि उही पार्टीको झोले बोक्छन्, उही पार्टीको झोले हुन्छन्, अनि कहाँ यो परिवर्तन हुन्छ र देशमा हैन। सम्पूर्णलाई शुभकामना। आजैदेखि सद्बुद्धि आओस्, बुद्धि फिरोस्। आजदेखि कसम खाएर यी भ्रष्ट व्यवस्था पाल्ने यी भ्रष्ट पार्टीहरूको झोले नबनुन् है। धन्यवाद।